यसपालि किन धेरै जसो मान्छेहरू होइन अर्जेन्टिनाको एगेन्स्टमा बसिरहेको सबै मान्छे। जताना भी नहीं आता हमें तुमसे मोहब्बत है, बताना भी नहीं आता। ले कोदोल पिरेछ बिहान बिहान। ढुक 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 मुटु हुन्छ ढुक ढुक, चुक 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 मन मेरो चुक चुक दर चुक चुक बनाएर औडामा आँट्ने। ओहो ओहो ओहो, अत्तेरी के भा के भा, बाफ्रे हिजोको म्याच त शङ्का त लागिरहेको थियो स्पेनले बाफ्रे लोप्पो खुलाउँछ होइन, त्यो त्यस्तै भयो। तर क्या खतरा स्पेनले खतरा पेले, सुरुबाटै पेले पेले लास्टसम्म। हुन त पोजिसन 50-50% भयो, तर ओभर स्पेनले पेले जस्तो लागेको थियो। लमिन यामाल, पहिला पहिला लमिन यामालको म्याच गेमहरू हेर्दाखेरि भन अलि ढिला ढिला खेले जस्तो लाग्यो, तर हिजो त खतरा एक्टिभ गऱ्यो। फर्स्ट पेनाल्टी पछि त दामी गोल हान्यो, 2-0 फ्रान्स। यसपालि ब्याड लक लाग्यो। अब आज चाहिँ Argentina versus England, obviously support. आज चाहिँ म चाहिँ पहिला पहिला म जहिले पनि इङ्ल्यान्डको सपोर्टमा बसेर आउँथेन, बेकम हुने पालातिर तिर अगाडितिर। आजकल चाहिँ अझ आजकल त्यस्तो खासै छैन, तर अब यसपालि मेसीको सपोर्टमा छु म चाहिँ। मेसी नाइट ल साथीहरू, आज चाहिँ हामी मेसी नाइट गर्ने। आज हाम्रो अर्जेन्टिना भर्सेस अब चाहिँ नेक्स्ट टाइम फाइनल स्पेन हुन्छ। तर यसपालि एकचोटि जितोस् ल, लास्ट अर्कोचोटि अहिले जित्यो नि, यसपालि अर्जेन्टिनाले जितोस्, फेयरवेल दिन पऱ्यो नि बिचरा। अब रोनाल्डोले राम्रो फेयरवेल पाएन, अब मेसीले चाहिँ हल्का दामी एउटा राम्रो दामी फेयरवेल भयो भने रमाइलो हुन्छ हेर्नलाई नि। यो चाहिँ हाम्रो short pork ribs, pork short ribs भन्छ यसलाई। अनि यसलाई चाहिँ अब आज स्पेसल सुप बनाएर खाने। गर्मीमा पनि सुप, सुपको लागि गर्मी जाडो हुँदैन। थोरै अदुवा हालौँ, हाम्रो नुन अलिकति धेरै नहालौँ। आज पार्टी हुन्छ, पार्टी, पार्टी बिफोर म्याच। के को पार्टी? Football party. 12 बजे फुटबल हेर्ने हो।
ओके। वाह, के छ खाना?
फुटबल टिभी, ए टिभी त्यो फाइनलको दिनमा चाहिँ हल्का रमाइलो सबैलाई। फाइनलको दिनमा चाहिँ सबै बसेर हेर्नु भयो। आज त होइन, फाइनल सन्डेतिर।
ए, फाइनलको दिन सबै हेर्ने?
हेर्नु पर्ला जस्तो। टिभीमा त्यो टिभीमा पनि 500 रुपियाँ त त्यो मोबाइलको एप पनि तिरेको थिएँ यार, फेरि 1000 रुपियाँ तिर्नुपर्छ फेरि त्यसको लागि। सँगसँगै अहिले साँझको 5 बजिरहेको छ। आज चाहिँ म चाहिँ बेलुका बसेर खाने भनेर कि आज हाम्रो प्री के अरे प्री सेमी फाइनल प्री फुटबल म्याचको आजको डिनर यो चाहिँ होइन। फटाफट खाने, फुटुटु सुत्ने, फेरि उठेर म्याच हेर्ने। ल यिनीहरू, ल यो चाहिँ हाम्रो अब सुपको सामानहरू, सुपभित्र हाल्ने चिजहरू। यो चाहिँ अलिकति बोडी पनि छ, बोडी पनि हालिदिन्छु। हल्का स्पेसल हेल्दी सुप बनाउँछु। थोरै अलिभ ओइल। ओ ताता ताता ताता। मासु त त्यत्रो धेरै जस्तो लाग्छ, थोरै देखिरहेको क्या हौ, ठिकै छ। त्यसलाई अलिकति एक्स्ट्रा यहाँ पनि। यो पनि हालिदिउँ। अब पाला अलिकति टमाटर, यो पनि छ। यो चाहिँ मेरो सुप बनाउने टेक्निक हो क्या, होइन? यस्तैखेर लिक्क की हे माया मोहनी सबलाई लगाउने। यो चाहिँ हाम्रो हो, जिलाटिनै भएछ तयार। यता दामी सुप भएछ। थोरै एक्स्ट्रा पानी थपिदिउँ है, सुप टन्न खाने। अब हाम्रो भेजीहरू यो भयो, मुला भयो, कर्न दुई पिस कर्न पनि हालिदिन्छु यार। यो चाहिँ अब अर्को के चाहियो? ओएस्टर सस थोरै हालिदिउँ। यो मरिच, ओ डल्ले खुर्सानी। यसको चाहिँ मैले के अरे पेरी पेरी सस बनाउँछु भनेर, ए पेरी पेरी चिकन बनाउँछु भनेर ल्याइराखेको, एक दिन बनाउनु पर्ला। त्यो पिरो छ, सिँगै हालिदिउँ है। ठिकै छ, हालिदियो। नुन कतिको लाग्छ, यो चिकन क्युब पनि अलिकति हालिदिउँ ल, भयो। यति हालेपछि हाम्रो सुपको थोरै सरसर्दम सकियो। गर्मीमा हाम्रो हट सुप हुने भयो ल, जा हटमा हट खाने। कहिले कहिले चाहिँ मेरो सुपहरूमा चाहिँ हेरे यस्तो बिन्सहरू हालेको ठिक लाग्छ, म हाल्न बिर्सिरहेँ। यो पनि अलिकति थपिदिउँ, केही नि हुन्न। म त सुपहरू खिचडी नै बनाएर खाने हो। स्लो कुकिङ हुन्छ, बिस्तारै पाक्छ, नो प्रब्लम। हेल्दी सुप हो क्या यो मेरो हेल्दी हेल्दी सुप। Vamos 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 हाम्रो ल, यो चाहिँ आजको हाम्रो सुप। ओ ओ ओ ल जा, सबै यसरी हालिदिनु। ओइ ओइ ओइ, हो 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 हो, ओइ ओइ, ल मस्त सुप, दामी सुप भएछ नि त यार। मासु त दुजो दुजो भयो होला। ए नि यो भयो। अनि अलिकति सुप त यहाँ पनि हालिदिउँ। यो चाहिँ हाम्रो कुकुम्बर सलाद थोरै साइडमा हालिदिउँ है। ओ vamos vamos vamos, ओ vamos vamos vamos, ल vamos, फटाफट खाएर अब भात खाने सुत्ने, के गर्नु त होइन। फेरि म्याच हेर्नु पर्ने छ। म्याचभरि अब अहिले कति बजी? 7 बजे। 7 बजेको स्थिति यस्तो छ हाम्रो यहाँ चाहिँ उज्यालो हुन्छ हौ। म चाहिँ अब बेलुका बेलुका भने चाहिँ 7 बजीतिर भात खाने गर्छु कि होइन। त्यो साथै यो चाहिँ हाम्रो आजको सुप भयो। यो चाहिँ हाम्रो ए मार्कामा त्यो पोर्क रिब्सको सुपहरू बनाएको क्या, सबै यता मिक्स म्याक्स गरेर बरु हातले खाने कि केले खाने, चम्चाले खाने, चम्चाले खाइदिउँ। यो चाहिँ सलाद सुपमा पर्यो। ल जा, ओ काइदा काइदा भएछ हौ, दामी। स्लो कुक गरेर बनायो भने सुप दामी हुन्छ हौ। आज चम्चाले खानु पर्ला जस्तो लागिरहेछ। ल साथी, यो चाहिँ मैले लिएँ है, यो चाहिँ मार्सी भात। अच्छा, म त अचार खोजिरहेको क्या। नुन मात्रै हालेर उमाल्दैन, कसम मिठो हुने। हातले चम्चा आएको थिएँ, उस मजा आएन, हातले खाइदिउँ है।
मासु त सबै फतक्क भयो, आज मकै नै हालिदिएको। सिलमको भात सित्तैमा लिएर आयो। ओहो हो हो हो। ल अलिकति मासु पनि हालिदिउँ, मिसो पेस्ट पनि जोडिदिउँ। यो चुम्लुङ्ग झोलमा डुबाएर खान्छ मजा आउँछ है। यहाँ त यसो देखाउनलाई मात्रै राखिरह। टन्न मुला हालेछ, बोडी हालेछ। सुप भात जस्तै। ल तर यस्तो सुप काइदा एकदम काइदा हुन्छ। झन्डै सकेन। म त यो बोडीको फ्लेभर पनि मनपर्छ क्या, त्यही भएर बोडी नै हाल्थेँ कि। त्यहाँ बोडी भिजाएर बिहान होइन, दिनभरि भिजाइदियो, बेलुका खायो। सलाद। माछी भात नै कस्तो मिठो लाग्छ म त। न्याल न्याल हुन्छ। ओ ओ ओ ओ ओ। जाडोमा कति मजा आउँछ यो सुप पिउन बा। म त खासमा आज के अरे राइस बोल बनाएर खाऊँ कि सोचिरहेको तर यसो हेरेर सुप खाउँ खाउँ जस्तो लाग्यो। यसमा अलिकति मिसो पेस्ट हालिदिएँ है, दामी भयो। ल ओ ओ ओ ओ ल टन्न सुप हालिदियो खाइयो। मासु त अलिकति थियो, सक्को। यससित थुक्पा खानु दामी हुन्छ। मेसी मेसी। ल साथीहरू, अहिले चाहिँ 9 बजिरहेछ। कति बजी? 9 बजे होइन, 9:11, 9:11 भएको छ। अब एकछिनपछि 9:11 भएको छ। अब सुत्न लाग्यो, अब सुत्ने हो। 2 घन्टा, 2 2 2 2 2 2.5 घन्टा कति हुन्छ होइन, 10 बजीसम्म हल्का राति सुत्नुभन्दा अगाडि हल्का फुल्का यसो अलिअलि एक दुई पेज पढ्ने बानी गरेर आउँछु म चाहिँ है। धेरै पछि फिक्सन पढ्दैछु, दोस्तोयेभ्स्की रे होइन, पढ्न लाग्दैछ होइन, अलिअलि एक दुई पेज एक दुई च्याप्टर पढिरहेछ। हो, आजको फाइनल, आज त मेसी जित्ने, यसपालि चाहिँ मेसीले जित्नुपर्छ। म अर्कोचोटिबाट चाहिँ फेरि अरू अरू टिमलाई सपोर्ट गरेर यसपालि चाहिँ फेरि वन्स मोर मेसी, मेसी जितेपछि मेसीको च्याप्टर क्लोज हुन्छ होइन। तर आज अब इङ्ल्यान्ड, तर इङ्ल्यान्ड चोक गर्छ मलाई लाग्यो। इङ्ल्यान्डले यो किन किन इङ्ल्यान्ड धेरैचोटि धेरैचोटि चोक गर्छ मेन मेन पोइन्टमा गएर झन् आज त झन् त्यस्तै हो होइन। सो अब हल्का फुल्का रेस्ट गर्छु म। यहाँ भिडियोहरू एडिटिङ गर्दै थिएँ होइन, अनि टिभीमा नि हेर्ने भनेर फाइनल चाहिँ टिभीमा हेर्नु पर्ला, बाटो तलतिर बसेर सबै फ्यामिलीलाई ग्रुप राखेर फेरि अलि झ्याउ चाहिँ 12-1 बजीतिर अब सबै 1 बजीसम्म कोही उठ्नेमा त्यही त नि, अब उठ्न खोज्दैनन् होइन, सबै झुलुझुलु हुन्छ, केटकेटीहरूको नि एक्जाम छ त्यही भएर नि, नभए सबै ग्रुप परेर सबै फ्यामिली बसेर हेर्नुहुन्थ्यो। अब बाहिरतिर जाऊँ भने राति हुन त रमाइलो त रमाइलो हुन्छ, फेरि बाहिरतिर बेलुका त्यही त अनिदोमा लखर लखर के हेर्ने भने हेरौँ फाइनलमा के हुन्छ। हँसाना भी नहीं आता, रुलाना भी नहीं आता, हम तुमसे मोहब्बत है ये बताना भी नहीं आता। गुड मर्निङ साथीहरू, ल बिहानको अहिले चाहिँ 1, 1:30 हुन लाग्छ होइन। यो चाहिँ अहिले पहिलो हाइड्रेसन ब्रेक हुँदैछ यहाँ चाहिँ होइन, म्याच हुँदैछ, म्याच स्टार्ट भएछ, म्याच रमाइलो छ, कडा भइरहेछ। चट्ट हेर्दा हल्का हुन लगभग बराबरै चलिरहेछ होइन। अलिअलि अर्जेन्टिनाले अलिकति स्टार्ट हल्का पोजिसन अलिकति बेसी लिएको कि जस्तो लागिरहेछ, तैपनि जस कडाइ छ, कडाइ छ म्याच होइन। यसपालि किन धेरै जसो मान्छेहरू होइन अर्जेन्टिनाको एगेन्स्टमा बसिरहेको सबै मान्छेहरू, जसले पनि न अर्जेन्टिना हारोस् भन्ने जस्तो छ। ठिकै छ, सबैको आफ्नो रमाइलो त नि के भन्नु, ठिकै छ।
Messi Messi दिखाना भी नहीं आता, जताना भी नहीं आता, हमें तुमसे मोहब्बत है ये बताना भी नहीं आता। ले कोदो पिरेछ बिहान बिहान। तातो पानी कहाँ कोदो पिने, रक्सी नपिएको मैले वर्ष दिन भइसक्यो। ओहो औडा गर्दै गोल हानिदिइरहे। तर यसो हेर्दाखेरि इङ्ग्लिस प्लेयरहरू पो बल चाहिँ धेरै अर्जेन्टाइनको कर्नर डी बक्सतिर लिएर आइरह्यो बल चाहिँ। फेरि बल डी एरियातिर फल हुने बित्तिकै गोल हानेको जस्तो लाग्ने कस्तो होला। तर आज हल्का धक्कम धर के अरे धक्कम धकाइ भइरहेछ, धकेल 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 भइरहेछ। कसले पायो येलो कार्ड? पहिलो येलो कार्ड पायो। ए डेक्लन राइसलाई पाएछ। ए होइन, एन्डरसन एन्डरसन एन्डरसन। ओ ओ ओ ए है मेसीलाई फाउल दियो, मेसीलाई फाउल दिनु भन्दा। 45 minutes gone, 45 minutes to go. Wow. Half टाइममा nil nil, Argentina nil, England nil. तर एउटा चिज हेरी कस्तो रमाइलो लाग्यो यो भनौँ इन्टरनेसनल हाई लेभल टिमहरूको प्ले के, त्यो गेमहरू खेल्ने बेलामा सर्ट पासेस कस्तो खतरा खतरा गर्ने कि, टक्क टक्क triangular pass, quadrilateral pass, pentagon pass, talk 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 close इन्काउन्टरमा talk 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 हो, त्यसरी त्यस्तो पासहरू चाहिँ खतरा खेल्ने कि होइन। हाम्रो नेप्लिज प्लेयरहरू नै है हाइट नभए पनि त्यस्तो पासहरू गरेर आफ्नो गेम स्ट्राटेजीहरू भनौँ, गेम स्ट्राटेजीहरू अलिकति स्ट्रङ गर्न सक्दैन। खै के है, बाहिरबाट भन्न मात्रै सजिलो है, खेल्न त्यसो गाह्रो त तर खतरा के टुक कहिले त त्यो डी एरिया त ठुक ठुक टुक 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 कस्तो मजा, कहिले कति स्पिडमा के ढक ढक ढक। अरूभन्दा चाहिँ बार्सिलोना यो मड्रिड हुन त हाई लेभल टिमहरू सबैले त्यस्तै गर्छ। इब्राहिमोभिच के नाम के छ, कस्तो नाम स्पेल गर्न पनि कति गाह्रो छ। यहाँ चाहिँ एउटा हेरो नेपाली अनलाइन खबरहरूले एउटा उछालेर रातो पार्टी भनेर इङ्ल्यान्डले भगवान्को हात देखिसकेको छ, अब भगवान्को देब्रे खुट्टा पनि देख्नेछ अरे। जाट्ला जाट्ला मान्छे त तर जस्तो त्यो भने अलिकति कडाइ छ क्या। हो हल्का एक्सर्साइज गर्नु पर्ने मात्र, कति दिन भयो एक्सर्साइज पनि राम्रोसँग गर्न पाएको छैन यार। यो बिहान बिहान फुटबल हेर्नेको चक्करमा होइन 3-4 बजे चाहिँ फुटबल सकिन्छ, अनि एकछिन यसो पल्टी निद्रा लाग्छ। बिहान 5 बजी उठेर जगिङ जाने समय हुन्छ खास त यार, जानै पाइरहेन। ठिकै छ, अब यो हप्ता सकिन्छ, त्यसको पछि फेरि जिम जगिङ स्टार्ट गर्नुपर्छ। ओ इङ्ल्यान्डले फर्स्ट गोल हान्ने यार, गाह्रो त गाह्रो छ हौ, गाह्रो गाह्रो। इङ्ल्यान्डले फर्स्ट गोल हान्यो। ओइ ओइ ए गोल त खतरा हाने हो मेस्सी, गाह्रो छ गाह्रो छ त, ठिकै छ ठिकै छ, हेरौँ। अर्जेन्टिना आउँछ आउँछ आउँछ, होप छ होप छ। ल मेसी सोल्टी गोल हान्दियो त फेरि, ल ल खतरा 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 खतरा। Messi Messi goal! ओ return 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 return, ढुक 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 मुटु हुन्छ ढुक ढुक, चुक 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 मन मेरो चुक चुक, दर चुक चुक बनाएर औडामा आँटेक्ने। ओ खतरा गोल हान्दै क्या माफ्रै, यहाँबाट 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 यहाँबाट। ओ दामी। यो आज नेट पनि अलिक स्लो भयो, जताततै हेरेर होला, त्यही भएर नि ह्याङ भइरह। हो स्पिड स्पिड चाहिँ अर्जेन्टिनाको एगेन्स्टमा बसिरहेछ हुन त। अब रोनाल्डोको उस भनेपछि हल्का मेसीको एगेन्स्टमा एन्टी उस त गर्नु पऱ्यो नि होइन है, तर मान्छे चाहिँ खतरा होइन।
ओ Messi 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 Messi. Goal! Extra time पनि जाने हो बिचरा। ओ लास्ट ओ अन्त मलाई एक्स्ट्रा टाइम जाने अझै हुन त टाइम 9 मिनट भनेपछि अझै 7 मिनट त बाँकी छ है अझै। डह्रो खतरा अर्जेन्टिना पनि लास्ट लास्ट उनलाई हल्का चार्ज दिएपछि लास्ट लास्टमा डह्रो पेलान हुन्छ। ऊ फाइनलमा त यस्तो त गर्नु हुँदैन, तर खतरा मार्टिनेज यो एक्स्ट्रा टाइमबाट छिरेपछि डह्रो गोल हाने यार। ओ यहाँ बसेर कराउनु मिल्दैन त तेरि बिहानको कति ए 4 बजी 3 बजिरहेछ। औडा सही हो सही हो गोल। ए सही हो। हेर्न फेरि घुम्या घुमे गरेर। Come on come on come on come on. अब जम्मा 8-5 मिनट यिनीहरूले अझै एक्स्ट्रा टाइमको नि अझै एक साथ त पुऱ्याउँछ। Speed speed speed. कतिचोटि नेपाली मान्छे स्पिडलाई भेटेर कहिले आउने हो भनिरहेको थियो, अनि जहिले च्याट हामी कहिले नेपाल जाने भनेर सोधिरहेको हुँदो रहेछ नि। Welcome बाफ्रे नेपाल आयो भने जता गर्ने मान्छेको क्राउड त यति धेरै हुन्छ। जे होस् केटो चाहिँ खतरा चम्क्यो। तर अर्जेन्टिना अभियस अर्जेन्टिना छिर्नुपर्छ। सही हो सही हो सही सही दामी। ओ ओ 80 मिनटसम्म त गोल इङ्ल्यान्ड गोल हानेपछि त शान्त भएर त बस बल। के गर्ने के गर्ने, यस्तै छ।